नेपाल आइडलको हो। आजको दिनमा नेपाल आइडलमा टप 5 पर्फर्मेन्सहरूले पर्फर्मेन्स दिए। त्यसपछि चाहिँ मैले त्यो नेपाल आइडलको लाइभ भिडियोमा गएर सबै कमेन्टहरू कसको पक्षमा कति मान्छेहरूले कस्तो मत जाहेर गरेका छन् भनेर सरसर्ती सबै पढेँ। त्यसबाट चाहिँ कस्तो देखियो भने बुद्ध लामाका समर्थकहरूको चाहिँ सङ्ख्या अत्याधिक बढिरहेको, लगभग 50% नै बुद्ध लामा बुद्ध लामा बुद्ध लामा भन्ने, अनि लगभग 20देखि 30%को हाराहारीमा 20देखि 25% चाहिँ निशान भट्टराई, अनि 10देखि 15% सागर आले, बाँकी चाहिँ प्रताप दासको पक्षमा रहेको देखियो। त्यो बाहेक सुजाता पाण्डेको पक्षमा चाहिँ Sujata deserve to be a Nepal Idol भन्ने कमेन्ट चाहिँ एउटा पनि मैले पाएन त्यहाँ। त्यो भयो। अनि प्रताप दास र निशान भट्टराईलाई कसै कसैलाई चाहिँ नेपाली तारामा चाहिँ अलरेडी स्टार भइसकेको भनेर लेखेको पनि पाएँ। यसो सरसर्ती हेर्दाखेरि कस्तो देखिन्छ भने भोलि भरेको चाहिँ नेपाल आइडलको प्रोग्रामबाट सागर आले, प्रताप दास र निशान भट्टराईमध्ये एकजना चाहिँ आउट हुने देखिन्छ। विभिन्न अनलाइन मिडियाहरूले चाहिँ सुजाता आउट हुने, सुजाता आउट हुने भनेर लगभग विगतका 5 एपिसोडदेखि भनिआएका भए पनि सुजाता चाहिँ हरेकचोटि बटम थ्रीमा पर्दै या सेफ हुँदै आएकी छन्। आज चाहिँ सामान्यतया सिधा अर्थले हेर्नु पर्दाखेरि नारीहरूको सेन्टिमेन्ट पाउने र चाहिँ पर्फर्मेन्स अफ the day अनि उनको जेनरल नेचरको आधारमा भन्नुपर्दाखेरि चाहिँ सुजाता सेफ हुन सक्ने सम्भावना चाहिँ मेरो तर्फबाट चाहिँ बढी नै देख्दछु। बुद्ध लामा अहिलेसम्म बटममै नपरेको भएर उनी बटम थ्रीमा पनि अब परेर एकैचोटिमा आउट होलान् भन्ने पनि मैले चाहिँ सोच्न सक्दैन। बाँकी रह्यो निशान भट्टराई, प्रताप दास अनि सागर आले। निशान भट्टराई गत हप्ता चाहिँ डेन्जर जोनको लास्टमा परेका थिए। उनी चाहिँ बाढीको कारणले भोट नआएर अन्तिममा परेका थिए भनेदेखि अर्को कुरा, तर चाहिँ उनको भोटै कम हुँदै गएको हो भनेदेखि उनी चाहिँ आउट हुन सक्ने सम्भावना एकदम बढिरहेको छ भोलि। तर यसो भन्दैमा उनी चाहिँ गायकीको हिसाबले चाहिँ प्रताप दास, निशान भट्टराई फाइनलमा हुनै पर्ने व्यक्तिहरू हुन्। सागर आले पनि राम्रो छ। कमेन्टको आधारमा हेर्ने हो भने निशान भट्टराई, प्रताप दास र सागर आले मध्ये एकजना चाहिँ अन्तिममा पर्छन्। कमेन्ट नै मात्रै हेर्ने हो भनेदेखि त सुजाता नै आउट हुने देखिन्छ, तर पनि यसै भन्न सक्ने चाहिँ स्थिति छैन। तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।